लडाइँ भइरहेको
ठाटी बगुडा र धारासैन अछाम बीचको यो सेमी फाइनलको पहिलो खेल सञ्चालन हुन गइरहेको छ।
रूपमा अछाम हिसाबले
श्री मस्टेश्वरी युवा क्लबद्वारा आयोजित वडा स्तरीय प्रथम खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज अन्तिम दिनमा छौँ। अन्तिम दिनको यो पहिलो सेमी फाइनल खेल ठाटी अछाम र धारासैन अछाम बीच यो हुन गइरहेको छ। दुवै टिमका खेलाडीहरूलाई चाहिँ हामी जितको शुभकामना भन्न चाहन्छौँ। खेल एकदमै रमाइलो हुनेवाला छ। दुवै टिम एकदमै राम्रो छन्।
र सम्पूर्ण पनि सायद
दुवै टिमको कडा प्रतिस्पर्धा हुने सङ्केत हामीले देखिरहेका छौँ।
लागेको छ।
धारासैनमा आज हामीले सुनिल ठगुन्नालाई देखिरहेका छौँ।
महानुभावहरू आउने
लाइभ हो,
नै भिडियो लाइभमा क्वालिटी राम्रो आउँदैन क्या, राम्रो पनि चल्दैन, एक त नेट पछि बनायो भिडियो हाल्यो।
नेट राम्रो चल्दैन।
Jersey number 4 Nirajan Shah, old player, तर उनी अहिले पनि पहिलेका जस्तो नै खेल्छन्। अहिले वार्मअप टाइम चलिरहेको छ यो दुवै टिमको, हामी देख्न सक्छौँ यहाँ। जर्सी नम्बर 1 को राम्रो ओपन हुन्छ तर उनलाई क्विक गनाउँछन्। जर्सी नम्बर 1 को यो बल मैले रेकर्ड गरिरहेको छु, काटेर टिकटक बनाउनु।
बर्तादेवी जयगढ र ठाटी अछाम बीच प्रतिस्पर्धा हुँदैछ। हाम्रो माझ खेलाडी साथीहरू आइसक्नु भएको छ।
ल यो सेमिफाइनलको पहिलो खेल सञ्चालन हुन गइरहेको छ। दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश गरिसकेका छन्। हाम्रो यस खेलको मुख्य अम्पायर अर्थात् मुख्य रेफ्रीमा हुनुहुन्छ बाजुरा जिल्लाका पूर्व कप्तान मिन विक्रम शाहजी हुनुहुन्छ भने त्यसै गरी सहायक अम्पायर अर्थात् सहायक रेफ्रीमा हुनुहुन्छ बाजुरा जिल्लाका पूर्व मिडिल ब्लकर पूर्व खेलाडी सुरेश खड्का। खेल एकदमै रमाइलो हुने हामीले अनुमान गरेका छौँ। दुवै टिममा एकदमै अनुभवी अनुभवी खेलाडीहरू हुनुहुन्छ। दुवै टिम बीच यो एकदम राम्रो प्रतिस्पर्धा हुनेछ भन्ने हामीले आश गरेका छौँ। दर्शकहरूलाई पनि हेर्नमा एकदमै रमाइलो हुनेछ भन्ने हामीले आश राखेका छौँ। हेर्दै गर्नुहोस्। ल पहिलो सर्भिस ठाटी बगुडाबाट धारासैन अछामका लागि भइसकेको छ। राम्रो स्पाइक सुनिल ठगुन्नाको राम्रो स्पाइक थियो यहाँ।
मैले यतिखेर हाम्रो बिचमा एकजना हाम्रो विशिष्ट व्यक्तित्व देख्दैछौँ।
1-0।
हाम्रो यस वडाको अभिभावक आदरणीय व्यक्तित्व, यस बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय
जनक शाह इमर्जेन्सी फिल्मबाट जर्सी नम्बर 8 राम्रो स्पाइक देख्न सक्छौँ हामीले।
ज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो बिचमा उपस्थित भइसक्नु भएको छ र यतिखेर यो आतिथ्यता ग्रहणसँगै आजको खेल बर्तादेवी अछाम भर्सेस ठाटी अछाम बिचको खेललाई हामीले आम दर्शक महानुभावहरूको बिचमा हामीले राखेका छौँ। एकदमै राम्रो, एकदमै प्रतिस्पर्धात्मक खेल हुनेछ, हामीले त्यो अपेक्षा राखेका छौँ।
ओहो, राम्रो प्रयास थियो ठाटी बगुडाका जर्सी नम्बर 6 को, तर बल असफल भयो यहाँ, त्यसको फाइदा।
हाम्रो यस क्षेत्रमा स्वास्थ्यको योगदान गर्नुहुने दाइ धनराज जोशीज्यूलाई पनि म सम्झिन चाहन्छु। र यतिखेर हामीलाई हाम्रो बिचमा उपस्थित हुनुहुन्छ
ओहो, अनुज शाहको राम्रो चलाखी थियो तर बल
निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व
जालीमा त्यसको फाइदा।
बिचमा सम्झिन चाहन्छु।
माथिल्ला टिमको नाम के हो?
पूर्ण उपस्थित महानुभावहरूलाई पनि सम्मान सहित र बोर्डतर्फ मेरो ध्यान आकर्षण भएको छ।
धारासैन। धारासैन अछामलाई धारासैनमा 3 छ भने ठाटी बगुडामा 1।
3-1 अङ्क सहित दुईटै टिम खेलिराख्नु भएको छ। मैले यतिखेर देख्दैछु अछाम बर्तादेवी भर्सेस ठाटी अछामको खेल हामीले देख्दैछौँ। एकदमै राम्रो खेल रहनेछ। कुनै पनि यतिखेर हामी देख्न सक्छौँ
लाग्यो अब लागा लागा गर्नु
ठाटी अछामको लागि 2 अङ्क प्राप्त भएको छ भने बर्तादेवीमा 3 अङ्कका साथमा अगाडि बढ्दैछ।
तै त लागिगयो। राम्रो स्पाइक सुनिल ठगुन्नाबाट। यो धारासैन अछामका खेलाडी सुनिल ठगुन्नाबाट यो राम्रो स्पाइक थियो यहाँनिर। 4-2, 2 पोइन्टको अग्रता कायम गरेको छ धारासैन अछामले। 2 पोइन्ट पछाडि पछाडि हिँड्दैछ ठाँटी बगुडा। यो फेरि पुनः पनि चान्स हुनसक्छ धारासैनको लागि। राम्रो आउट थियो तर लियो। जर्सी नम्बर 4 का खेलाडी निराजन शाहको यो उत्कृष्ट स्पाइक, यो तारिफ योग्य स्पाइकसँगै उनले आफ्नो टिमलाई अङ्क दिलाएका छन्। यो पुनः राम्रो ब्लक, यो चान्स हुन सक्छ धारासैनको लागि यतिखेर। राम्रो डिफेन्स,
एकदमै
राम्रो डिफेन्स, राम्रो बचाउ छ यहाँ।
खेल भइरहेको
ओहो,
के गर्नु प्रयास गरेको यो साथीहरूले
प्रयास त राम्रो गर्न खोजेका थिए जर्सी नम्बर 6 ले, तर असफल भए।
फेरि
त्यसको फाइदा धारासैन अछामलाई। 5-3, 2 पोइन्टको अग्रता कायम गरिराखेको छ धारासैन अछामले।
दर्तादेवी जयगढलाई बल आकाशमा उडिरहेको छ।
ओहो, बल आउट।
रेफ्रीको सङ्केत अनुसार बल चेकआउट हुन पुगेछ। त्यसको फाइदा ठाँटी अछामलाई 4-5, 4-5।
पक्नु नहल्ला न।
ठाँटी अछाम र बर्तादेवी जयगढ अछाम बिचको खेल तपाईँहरूले हेरिराख्नु भयो।
कभर ए ओटी जिरोमा आइसक्यो त।
फेरि पोइन्ट ठाँटी 5 बराबर, 5 बराबर।
5 बराबर।
ठाँटी अछाममा 5 छ भने बर्तादेवी अछाममा पनि 5-5 बराबर। हाम्रो माझमा नेकपा एमालेका बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 10 का निवर्तमान वडा कमिटी अध्यक्ष भीमबहादुर बुढाज्यू हुनुहुन्छ। हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। एकदमै राम्रो प्रहार त राम्रो ल्याउन खोजेको बल अन्डर हुन पुगेछ। यसको फाइदा
त्यो मोबाइलको छाया पर्ने यार भएको यो यहाँ पर भयो।
6-5, 6-5, 6-5।
ल्याउनु टोपी ल्याउन।
बर्तादेवी जयगढको 6 छ भने ठाँटी अछामको 5, 6-5। एकदमै राम्रो स्पाइक, एकदमै राम्रो डिफेन्स, एकदमै राम्रो डिफेन्स।
ओहो,
बर्तादेवी जयगढ अछाम र ठाँटी बिचको खेलमा फेरि पोइन्ट ठाँटी अछामलाई 6 बराबर, 6 बराबर।
स्टोरेज अलमोस्ट फुल बन्दो यार।
7-6, 7-6।
एक कुरो बनाइराख्नु पर्ने राम्रो थियो, राम्रो देखिँदैन कि हेर्दाखेरि पनि मजा आउँदैन। यस्तो डच बल यार।
तर बल जालीमा हुन पुग्यो। त्यसको फाइदा बर्तादेवी जयगढ अछामलाई 8-6, 8-6।
ल राख
बर्तादेवी जयगढ अछाममा 8 छ भने ठाँटी अछाममा 6। एकदमै ठाँटी अछामका खेलाडी मित्र जीवन शाहज्यूको उत्कृष्ट स्पाइकसँगै पोइन्ट ठाँटी अछाम 7-8,
के हेर्ने खाना खेलौँ। 9 नम्बरका आएकै छैनन्।
बोलाउनु पर्यो नि त।
7-8।
9 नम्बरका अब
ठाँटी अछामबाट सर्भिस प्रहार हुँदैछ।
मसालो दिएन खेल्नु, 1 बजे खेल्नु भन्दा चाहिँ मैले आउँदा 1 बजे भने चाहिँ रोक्छ नि यार।
दाइ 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 यता आउनु न।
बल राइट हुन पुगेको छ। वर्षादेवी जयगढ अछामका खेलाडी जर्सी नम्बर 7का खेलाडीको उत्कृष्ट स्पाइकसँग पोइन्ट जयगढ अछामलाई 9-7, 9-7।
चार टिम मात्रै हुन्,
फेरि बल जालीमा,
3 बल रेगुलर जालीमा यार।
त्यसको फाइदा वर्षादेवी अछामलाई 10-7, 10-7।
सुरु त्यही हो गर्ने भनेको क्या त।
पोइन्ट ठाटी अछामलाई 8-10, 8-10। टिम ठाटीभन्दा वर्षादेवी अछाम 2 पोइन्टले अग्रता कायम गरिरहेको छ भने जम्मा दुई पोइन्टले पछि पछि ठाटी अछाम छ। कृपया खेलाडी साथीहरू एकदमै बल आउट भएर पुगेको छ।
रिसी गयो क्या हो?
यसको फाइदा वर्षादेवी अछामलाई 11-8, 11-8। वर्षादेवी अछाममा 11 छ भने ठाटी अछाममा 8, 11-8।
आहा यो त क्या दामी हान्यो यार,
उत्कृष्ट स्पाइक फेरि पनि त्यसको फाइदा ठाटी अछाम 9-11, 9-11,
यो त दामी हान्यो है। त्यसै भए सुनिल पनि ठास्ने वालो पऱ्यो। भिडियो बनाउनु लाग्यो ज्याप पायो त्यही बोल्थ्यो यार आफै यार। हेर्ने मान्छे पनि क्या बनाउनु यार, हात लाग्दैन हो कि हद्दो क्या हो त यो।
11-9। फेरि पोइन्ट वर्षादेवी जयगढ अछामलाई 12-9, 12 12-9।
अपरेसन गरे वालो हो नि त यार, क्या सस्तो छ यार। अनि तै पनि खेल्दैछ यार। अँ
वर्षादेवी जयगढ अछाममा
पहिला खेल्ने वालो अब बल रेगुलर खेले भए राम्रो खेल्ने वालो हो क्या यो।
9, 12-9 भएको छ साथीहरू।
लगभग हामीहरूसँगै खेल्ने मान्छे हो यो। आ तेरिका हो मौसम चाहिँ क्या दामी भयो।
10-12,
आ उहीँ बसेको यार,
11-12 भएको छ। लगभग लगभग ठाटी अछामले ठाटी अछाम वर्षादेवी जयगढ अछामको नजिकै पुगिसकेको छ। त्यसैले भन्छन् नि साथीहरू, आत्तिनु हुँदैन, धैर्यताको फल मिठो। एकदमै राम्रो डिफेन्स मनोज शाह भाइको प्रयास त राम्रै गरेको तर बल उठ्न सकेन। त्यसको फाइदा वर्षादेवी जयगढ अछामलाई 13-11, 13-11।
हानेको हो गाँठाले
फेरि पोइन्ट ठाटी अछामलाई 12-13, 12-13। एकदमै राम्रो स्पाइक प्रहार गरेका छन् हाम्रो वर्षादेवी खेलाडी मित्रले।
दामी हाल्यो होइन। तपाईँ त हाम्रो 9 नम्बरसँग
14-12, 14-12। खेलाडी मित्रहरू 14-12 भएको छ।
को झुन्डे थियो त?
रेफ्रीको सङ्केत अनुसार पोइन्ट ठाटी अछामलाई 13-14, 13-14।
जे जयगढका खेलाडीहरू अनुशासित चाहिँ छन् केही बोल्दैनन् होइन।
ठाटी अछाममा 13, 15-13, 15-13।
हाल्नु भयो।
14-15, 14-15। ठाँटी अछाममा 14 छ भने बर्तादेवी जयगढ अछाममा 15, 14-15। हाम्रो मञ्चमा सिंहला माथिका विशेष अध्यक्ष हाम्रो आदरणीय व्यक्तित्व मिथित सरजी
पहिले यो पहिले नि गर्न हो कि नै? एक एकपल्ट लिया नै
नाइ
आसीन भइराख्नु भएको छ। एकदमै राम्रो सुनिल ठकुलाज्यूको भन्दा भन्दै फेरि पोइन्ट बर्तादेवी जयगढ अछामलाई 16-14, 16-14।
एक भाइ हो क्या हो के?
एकदमै राम्रो स्पाइक सुनिल ठकुल्ला बर्तादेवी जयगढ अछामका खेलाडी मित्रको
17-14।
बेली छियो कि यो मान्छे
त्यो थिएन नि हिजो,
17-14, 17-14।
थिएन, जसलाई पनि हाल्न मिल्ने त्यस्तो हो।
उडाएको हो नि त त्यो।
फेरि पोइन्ट ठाँटी अछामलाई नै 15-17, 15-17। यसपछिको खेल आयोजक र शहीद श्री शेरबहादुर शाह युवा क्लब बीच हुने भएकोले दुवै टिमका खेलाडी मित्रहरू तपाईँहरू एकदमै तयार भएर बसिदिनु होला। म तपाईँलाई आग्रह गर्न चाहन्छु।
यो पड्काउँदो भयो,
एकदमै उत्कृष्ट स्पाइक प्रहार गरेका छन् सुनिल ठकुल्ला ज्यूले।
उठी बुझ्दा हान्नु।
यसको फाइदा बर्तादेवी जयगढ अछामलाई 18-16, 18-16। बर्तादेवी जयगढ अछाममा 18 छ भने ठाँटी अछाममा 16, 18-16। बल आक्रमण पुगेको छ, त्यसको फाइदा बर्तादेवी जयगढ अछामलाई 19-16, 19-16।
यिनीको डिसाइडै पड्ने हो अरू क्या पक्का।
बर्तादेवी जयगढ अछाममा 19 छ भने ठाँटी अछाममा 16, 19-16। खेल एकदमै रोचक भइरहेको छ।
त समायो त यार,
हाम्रो दर्शक महानुभावज्यूहरूले एकदमै मनोरञ्जन लिइराख्नु भएको छ। भन्दा भन्दै पोइन्ट ठाँटी अछामलाई 17-19, 17-19।
बल छिर्या रहेछ यार। द
एकदमै राम्रो प्लेस
त्यस्तो दामी खाली ठाउँ हेऱ्यो यार केटाले।
बर्तादेवी जयगढ अछामका खेलाडी मित्र सुनिल ठकुल्लाज्यूको, त्यसको फाइदा जयगढ अछामलाई 20-17, 20-17। बर्तादेवी जयगढ अछामलाई 20 छ भने ठाँटी अछामको 17, 20-17।
17मा 17 लाउँदा भए के हो भनेको यो मैले 17मा 17 लाउँदा भए पट्याएको छ बल।
माथिको डिफेन्स राम्रो छ यहाँ।
ल
एकदमै
17मा 17 लाउँदा भए भनेको मैले रे।
त्यसको फाइदा बर्तादेवी जयगढ अछामलाई 21-17, 4 अङ्कका साथ
यहाँ तिम्रो हो गेम
अग्रतामा छ भने 4 अङ्क पछि
सेकेन्डको अन्दाज
यहाँ सेकेन्ड सेकेन्ड भन्ने हुँदैन, अब किस्ने छ मेरो ओपोजिट।
17-21, 17-21।
धनु भाइ होइन
खेल एकदमै रमाइलो छ।
क्या गर्छ।
फेरि पनि एकदमै राम्रो प्लेस हाम्रो बर्तादेवी जयगढ अछामको 22।
टाइम आउट। यो छोटो समयको टाइम आउटपछि पुनः दुवै टिमका खेलाडीहरू चाहिँ मैदानमा प्रवेश गरिसकेका छन्। 22-17, 22मा माथिल्लो टिममा नाम के हो? धारासैन। धारासैनमा 22 छ भने ठाँटी बगुडामा 17।
22-17। वर्तादेवी जयगढ अछाममा 22 छ भने ठाँटी अछाममा 17।
राम्रो स्पाइक जर्सी नम्बर 4 निराजन शाहबाट
स्पाइकसँगै फाइदा ठाँटी अछामलाई 18।
18-22।
हाम्रो मञ्चमा यहाँका एउटा स्थानीय युवा गणेश जोशी हाम्रो दाइ हुनुहुन्छ, मञ्चमा आसीन हुनुहुन्छ उहाँ।
यता गोठै भयो।
23-18 भएको छ स्कोर, 23-18, 23-18।
यो कुन हत्ती बले काँदी बनायो यो। यो हार्यो यिनले।
ओहो,
हाम्रो माझमा त्रिशक्ति उच्च माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व दीपक बालियाजी हुनुहुन्छ। उहाँले पनि यो खेलको भरपुर आनन्द लिइराख्नु भएको छ भन्ने मलाई विश्वास छ। फेरि पोइन्ट बान्नीगढी जयगढ अछामलाई, बान्नीगढी जयगढ अछामको लागि, वर्तादेवी जयगढ अछामको
कहिलेदेखि भन्नु लाग्यो गोपाल?
सधैँ भन्दै
भाइले भाइ लाग्यो यार।
लागि 24 भइसकेको छ भने ठाँटी अछामको लागि 19, 24-19।
यो पनि खेल्छ अब।
त्यही त हो त किस्ने।
ए म त अर्को किस्ने हो सोचेँ।
बल आकाशमा उडिरहेको छ।
ह्याट
के भन्नु, वर्तादेवी जयगढ अछामका खेलाडी मित्र हिक्मत साउज्यूको प्रयास राम्रो थियो तर बल आउट हुन पुगेको छ।
क्यामेरा उडाला। 20 लास्ट। जीवनभित्र आएन छोप लाए काहीँ दुई चार पलक झाकिकन
ठाँटी अछामलाई 20-24।
एक घन्टा क्या खाने
एकदमै मिठो प्लेस
त्यो सब बल त्यो। ल यो आजको सेमिफाइनलको पहिलो खेल धारासैन अछाम र ठाँटी बगुडा अछामबीच भएको थियो। पहिलो सेट धारासैन अछामले हात पारेको छ भने अबको दोस्रो सेट कसले हात पार्छ हेरौँ। खेल एकदमै रमाइलो भइरहेको छ। अबको दोस्रो सेट कसले हात पार्छ भन्न सकिने अवस्था छैन। ल अब यो दोस्रो सेट सुरु हुन गइरहेको छ। दुवै टिमका खेलाडीहरू चाहिँ मैदानमा प्रवेश गरिसकेका छन्। पहिलो सेट धारासैन अछामले हात पारेको छ। अबको दोस्रो सेट कसले हात पार्छ? यदि यो सेट पनि धारासैन अछामले हात पार्यो भने धारासैन यो खेलको विजेता हुनेछ र फाइनलमा प्रवेश गर्नेछ। यो खेल भनेको सेमिफाइनल खेल हो। आजको अन्तिम दिनको पहिलो सेमिफाइनल खेल हो यो। आजको चौथो दिनमा छौँ हामी। चौथो दिन आज अर्थात् अन्तिम दिन हो। आज फाइनल हुनेवाला छ।
वर्तादेवी जयगढ अछाम र ठाँटी अछाम बिचको खेल भइरहेको छ दर्शकवृन्द। यो खेलमा
अनि हाम्रो मुख्य अम्पायरमा हुनुहुन्छ बाजुरा जिल्लाका पूर्व कप्तान पूर्व खेलाडी मेन विक्रम साई हुनुहुन्छ भने सहायक अम्पायरमा हुनुहुन्छ बाजुरा जिल्लाका पूर्व मिडिल ब्लकर पूर्व खेलाडी सुरेश खड्का हुनुहुन्छ।
वर्तादेवी जयगढ अछामले एक सकेको छ भने अर्को सेटको लागि ठाँटी अछामका खेलाडी मित्र जीवन शाहको राम्रो प्रहारले आफ्नो पक्षमा पोइन्ट लिन सफल। 1-0। अनुषाज्यू सर्भिस प्रहार गर्दै हुनुहुन्छ। एकदमै मिठो प्लेस, फेरि पोइन्ट वर्तादेवी जयगढ अछामलाई 1-1।
प्लेस गरे भए त्यति उठाउने त्यसले स्पाइ गरे भए चाहिँ
बल आउट हुन पुगेको छ। यसको फाइदा ठाँटी अछामलाई 2-1, 2-1।
मर्न पानी खायो भने ल पानी।
मैले खाँदैन त्यो राखेर पानी खाने कि ल्याएन त नभए पिएलौँ, गेम छ यहाँ पछि।
एकदमै मिठो स्पाइक हाम्रो ठाँटीका खेलाडी मित्रको 3-2। ठाँटी अछाममा 3 छ भने वर्तादेवी जयगढ अछाममा 2, 3-2।
माथिको भाइहरू तल आएर बसिदिनु पर्यो। 3 बराबर, 3 बराबर, 3 बराबर, 3 बराबर, 4-3, सरी 4-3, 4 बराबर, 4 बराबर, 4 बराबर। बर्ता विजयगढ अछाममा 4 छ भने ठाँटी अछाममा पनि 4, 4 बराबर। मिराजन साजुको उत्कृष्ट प्रहारसँगै त्यसको फाइदा ठाँटी अछामलाई 5-4, 5-4।
अहिले सुरुदेखि नै ठाँटी बगुडाले पोइन्ट लिड गरिरहेको छ।
एकदमै राम्रो प्रहार ठाँटीका खेलाडी त्यस
2 पोइन्टको अग्रता कायम गरेको छ अहिले ठाँटी बगुडाले।
अछामलाई
अहिले राम्रो कमब्याक गरिराखेको छ ठाँटी बगुडाले, तर पहिलो सेट भने धारासैन अछामले हात पारेको छ। स्कोर रहेको छ 6-4। बल राइट,
रेफ्रीको सङ्केत अनुसार
3 पोइन्ट अगाडि
राइट हुन पुगेको छ। 7-4,
ठाँटी बगुडा।
प्लेस गरेर मात्रै उठाइदिन्छ नि, मलाई पनि प्लेस गरेर उठाइदिन्छ, त्यो गरेर त सब थाप्दिन्छ।
5-7, 5-7,
यति स्ट्रङ
6-7,
अहिले त डेन्जर गर्यो यार। ल स्कोर बराबर रहेको छ।
7 बराबर, 7 बराबर।
पुनः यो राम्रो चान्स हुन सक्छ यो। आउट यार, हत्तेरी। 1 पोइन्टको अग्रता कायम गरेको छ अहिले धारासैन अछामले। दुवै टिमका खेलाडीहरूले राम्रो प्रदर्शन गरिराखेका छन्।
फेरि वर्षा विजयगढ अछाम एक अङ्कका साथ लिड गरिरहेको छ।
ओ तेरी चोट लाग्यो क्या यार।
8 बराबर, 8 बराबर।
मेरो विचारमा त डिसेन्टी पार्छन् होला जस्तो लाग्छ है। मिठो आउट हान्यो यार। टच। ल 9-8। टच भए भएर त बोलाइनु त, नभए भोलि जाँदा त हुन्छ। अर्को हात तेरिका यार। मेरो भनाइ त केटाहरूले डिसाइड पार्छन् होला भन्ने हो यार।
खोइ के हुन्छ हेरौँ अब। डिसाइड पर्यो भने चाहिँ अलि हेर्न पनि रमाइलो हुन्छ।
आफै लड्न लागि विकेट हान्नु
अर्को सर्भिस लाग्यो क्या, बल आउट रहेछ, सर्भिस आउट भयो। पऱ्यो त ऊ भन्दै जम्मा बल आउट दिइसक्यो।
बल ठाटी अछामलाई 9-10, 9-10। हाम्रो म्याचमा बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का प्राविधिक उपेन्द्र शाहजी पनि हुनुहुन्छ।
ल राम्रो, 10 बराबर।
10 बराबर।
तेरी यार दुवैजना क्विक हान्दा यार,
कोही
तेरी फुत्कायो। 1 पोइन्टको अग्रता ठाँटी बगुडाले। ल
11-10 भएको छ।
यो खेल्ने रहेछ नि त खेलाडी 7 नम्बर।
ठाटी
अरू 7 नम्बर राम्रो हो नि सुनिल भाइ त,
बर्तव्य विजय अछाममा 10, एक अङ्क अग्रता गरिरहेको छ ठाटी अछामले।
सुपको टिमबाट खेल्ने मान्छे हो यार। अनि ओपन हान्दो, क्विक हान्दो, क्विक धेरै राम्रो फेरिको। बास तेरी बाहिर गएले वाइट खेला वाइट खेला पनि उसले वाइट खेलायो यार।
नभन्ने या भुले।
सेट, राम्रो चान्स थियो धारासेना अछामको लागि। 12-10, 2 पोइन्टको अग्रता कायम गरेको छ ठाँटी बगुडाले। आइगयो वाइ सकेन नि त्यो भाइले यार, त वहीँदै बसिगयो। अब
छाडिहाल्यो।
11-12 भयो पोइन्ट, 11-12 भयो पोइन्ट, 11-12, 11-12, 13-11 भयो। ती पनि भुल्लिँदा रहेछ नि स्कोरबोर्डका वाला।
13-11, 13-11,
भुल्ली त अनि त्यो बेली पनि कैकाको उसमा भुलिया कहाँ
ल कटा
ओ बिहा
12-13।
12-13। ठाटी अछाममा 13 छ भने बर्तव्य विजय अछाममा 12। एकदमै राम्रो
निराजनले त्यतिको हानिदियो भने जितिहाल्छन् केटाहरू।
ठाटी अछामलाई 14-12। सर्भिसमा ठाटीका खेलाडी मित्र जीवन शाह हुनुहुन्छ।
14-12,
त्यो पनि
बत्तेरिका 15-12, 3 पोइन्ट लिड गरे।
बल आउट हुन पुग्दै यसको फाइदा ठाटी अछामलाई 15-12, 15-12।
ल
हाम्रो माझमा नेकपा एमाले बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का वडा कमिटी अध्यक्ष शङ्कर राजु हुनुहुन्छ। आयोजक साथीहरू पानीको व्यवस्था गरिदिनु पर्यो खेलाडी मित्रहरूलाई। एकदमै राम्रो।
डिसाइड पार्छन् भने हो नि त मैले।
16-12, 16-12,
Time out.
मिलन छैन, यो निराजन छैन, हिमाल थियो।
16-12। ठाटी अछाममा 16 छ भने बर्तव्य विजय अछाममा 12।
काट्यो
बजाले भएर
आउट है।
बल बच्चा बच्चा थापिरहेको छन् अहिले चाहिँ। होस्
13-16,
13 र 3 मात्रै हो, हुन त केही भन्न सकिँदैन।
दियो हान्दैन यार। तिनीहरूकै कुन अगाडि बढ्नु पऱ्यो नि, लिड गर्दै गर्नु पऱ्यो।
त्यतिको लिड रेगुलर गरेपछि ठिकै हो।
एक त आइहाल्छ।
द एक आइगयो मान
14-16,
2 मात्रै हो।
अबि विराट
14-16। कृपया साथीहरू
तर बिहाको त्यो सर्भिस नै फिक्स लाग्दो। द यो चान्स बल हो।
बजायो
भयो डिफेन्स केटाहरूले खेल्या
एकदमै राम्रो स्पाइक
कस्तो चान्स बल उठेको थियो यार।
ठाँटीका खेलाडी मित्र निरञ्जन शाहको, त्यसको फाइदा ठाँटी अछामलाई
के भयो?
17-14। खेलाडी साथीहरू स्कोर 17-14 भएको छ।
17-14।
गेम एकदमै रोचक छ, सबैले यो खेललाई हेरेर एकदमै मनोरञ्जन लिइरहेका छन् साथीहरू।
हाने नि, हाने
एकदमै राम्रो ब्लक,
ह्यातेरी
कति
फेरि पनि पोइन्ट ठाँटी अछाम 18-14, 18-14।
अब जित्या फिक्स थियो, छोपिसकेको थियो यार।
क्या त
डिसाइड बारेर बगुला जितिल्ने हुने।
बल आकाशमा उडिरहेको खेलाडी मित्रहरू,
ए धेरै काट्यो
रेफ्रीको सन्देश अनुसार बल आउट हुन पुगेको छ। यसको फाइदा बर्तदेवी जगल अछामलाई 15-18, 15-18,
साथी पाल्न
बास 16-18 या 2 मात्रै यार, केही भन्न सकिँदैन।
16-18,
यिनीहरूले चान्स बल धेरै बिगाडेका छन् क्या।
काम छैन नि यो के गर्नु नाटकै।
18 छ बर्तदेवी जगल अछाममा 16।
बास अब यो पिल्ले सद्दो भयो। द अरे यार एक फिनिस हान्नु त हो त यार।
खेल एकदमै कम्पिटिसन भएको छ।
हात तेरी यार,
लास्टमा
यो चाहिँ जाने भए त 17-18 हुन्थ्यो नि त।
टच हुन पुगेको छ।
19-16 भयो।
यसको फाइदा ठाँटी अछामलाई 19-16, 19-16।
अहिले हपरालाई जित्न दियो, अब
किन
फाइनल सजिलो हुन्छ नि त। अब
एकदमै कम्पिटिसन भइरहेको छ। फेरि पनि ठाँटी अछामलाई
फेरि
गेम त आयो, गेमभरिको उत्कृष्ट गेम बनाएको बेली 9 नम्बरको र त्रिवेणीको योहरू क्या टुर्नामेन्टभरिको उत्कृष्ट हुन्छ त्यो भिडियो।
लाइभ हो, लाइभ हो क्या?
भिडियो
बोल्दै गर न अलिकति।
हात तमरा बडाउ क्या नछाडे आऊ त्यसरी।
यसको फाइदा ठाँटी अछामलाई
आउट छ कसले भनिदियो अहिले?
हात तमरीका बडाउ 21-16 भइगयो त थाहा। अब के याद हो त, अब हारिएल दाबे डिसाइडी पढी जाँदो भयो।
एक सेट लियो अब त।
क्विकले राम्ररी भच्काइएले हुँदो रे।
स्पाइक 17-21, 17-21।
17-21मा रोकन्ना काहीँ।
यसपछिको खेल आयोजक ए र शहीद श्री शेरबहादुर शाह स्मृति युवा क्लब बीच हुनेछ।
सिग्नल बागा हाने 18-21 भइगयो भाइ वा।
मित्रहरूले तयारी भइदिन अनुरोध गर्दछु। 18-21, 18-21,
ल त 19-21 भाइ हो। Time out.
19-21,
यता हुन भने कहाँ बिच आयो हो त?
19-21।
कति टाउकोदेखि लाग्यो कि भाइ यार। यता हो जित्तो भयो हेर्न पर।
वर्षाको विजय अछाममा ठाँटी अछाममा 21,
आउट भन्नुभयो।
22-19, 22-19, 22।
क्या भयो भले मैले देखेन।
एन्टिना आउट भयो।
भिडियो हेर न।
अब सुनिल आयो भित्र।
यो ओपन जस्तो छैन
त्यो त ओपन सोपन सब हान्छ नि सुनिल भाइले त।
तर चुतिया रहेछ। लिकरले ओपन राख्नु मौका भएन नि त। लिकर एक नम्बरको नाम हो।
7 नम्बर भाइ छ नि त्यो, त्यो भाइको नाम।
ए क्विक हान्नु राम्रो भयो नि।
त्यो लामो हुने भित्र भाइको
उता पनि लामो भित्रै छ है।
उताको लामो नै भित्र आयो त खेल्न
अब उहाँको लामो त्यति छैन।
यो मिस्टेक भयो भाइ, हो त्यसलाई खेलाउनु मिस्टेक हो कि यतिखेर यो बल।
21-22,
यसले अहिले आएर कि 3 अन्डर हाने यसले यार।
जीवनले पछाडि ओपन हानेको छ नि।
अरू बाहिर किन त्यो फिर्ने सान्नेलाई दिने होइन त फेरि।
सर्भिस लामो जवाब
यो पनि यो हान्छ, उठ्यो बल त यार,
कहाँ गढेन।
तर उठाइ हो यार।
23-21, 23-21।
यस्तो रमाइलो हुँदो भयो अब।
ठाँटी अछाममा 23 भने वर्षाको विजय अछाममा 21,
यो लामो पनि भित्र परेको लामो पनि भित्र। त्यो त खुबै लामो छ त है। हो यो 6 फिट 6 फिट कति हुन्छ होला?
23-21।
2 3 फिट चाहिँ कहाँ हुन्छ यार।
हाम्रो बुढीगङ्गा नगरपालिका
6 होला।
6 फिट त पङ्कज छ यार।
वडा नम्बर 10 का सचिव विवेक शाहज्यू आइसक्नु भएको छ।
पङ्कज लामो भयो
एकदमै राम्रो प्रयास थियो।
लाग्दैन यार।
ओ तेरी
मिस्टेक भयो
मुखमा लाग्यो यार बल,
एकदमै राम्रो प्रयास थियो तर बल आउन सकेन। यसको
तर उत्कृष्टै हो केटाहरूले।
24-21, 24-21, 24-21,
या त जुत्ता पनि जुम फराउनेवाला जुत्ता छ। खोइ क्या खोइ क्या
22-24 भयो भाइ हौ।
होइन दाइ, या जुत्ताले पनि जम्प फराउँछ होला त अन्त।
हो
ए भचभच जाँदा
22-24,
कहीँ दुई बल लगायो होला है।
आहा दही अब यहाँ त हेर्दै के भन्नु
मानवता इमान्दारिता भन्ने छ कि छैन?
अब टेको टेक्ने
यसलाई फाल्नै गल्ती हो भन्ने हो मेरो त। अब भए ल यो दोस्रो सेट ठाँटी बगुडाले हात पारेको छ। अब तेस्रो सेटमा गइसकेको छ खेल। अब तेस्रो सेटकोले हात पार्छ, हेर्दै गर्नु होला। 10 नम्बरका। ल अब तेस्रो सेट यो सञ्चालन भइसकेको छ। सर्भिस बगुडाबाट धारासैनलाई।
लोकसेवा
ओ my God यार, what a spike यार। यो त स्पाइक तारिफ योग्य स्पाइक रहेको थियो यहाँ जर्सी नम्बर 7 सुनिल ठगुन्नाको। गेम एकदम रमाइलो हुनेवाला छ। खेल हो, हारजित भन्ने भइहाल्छ, तर एकदम हेर्नमा पनि हामीलाई मजा आइरहेछ, दर्शकहरूलाई पनि एकदम रमाइलो भइराखेको छ।
जयगढ अछाममा 1 छ भने ठाँटी अछाममा 3।
ओहो what defence.
ठाँटी अछामका खेलाडी मित्र जीवन शाहले एकदमै राम्रो प्रहार गरेर आफ्नो लक्ष्य पुरा लिन सफल, 1 बराबर।
यसपछिको सेमी फाइनल आयोजक अर्थात् हाम्रो र बुढीगङ्गा नगरपालिका वडा नम्बर 9 शेरबहादुर शाह शहीद शेरबहादुर शाह स्मृति क्लब बीच हुनेछ। हेर्न नबिर्सनु होला।
1-2, 1-2, 2-1,
बिचरो रिसाएको
On and smoothly.
त्यसलाई तल अस्ति धनगढीको म्याचमा बिहान राखेको छ त्यसले।
2-1। फेरि पनि जीवन स्याजुको उत्कृष्ट स्पाइकसँगै पोइन्ट ठाँटी अछामलाई 2-2।
त्यो पनि ओपन पनि आउँछ इन्डिया नेसनल खेलाउँछ।
कृपया आयोजक कमिटीका साथीहरू, हाम्रो सचिवालयको चाबी कोसँग छ, कृपया यो मञ्चमा आएर बुझाइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै राम्रो डिफेन्स, फेरि पनि आफ्नोमा सेवा पोइन्ट लिन सफल ठाँटी अछाम 3-2, 3-2,
परेको छ नि, निलो कलरको जर्सी लगाएको छ, त्यसलाई कहाँ तल धनगढ देखाएको थिएँ मैले यार।
होला।
3 बराबर। त्यसै गरी हाम्रो माझमा मालिका बजार काउन्टरका स्टाफ व्यवसायी टिकेन्द्र मिजारज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि हामी यो स्टेजमा आसीन भइदिन अनुरोध गर्न चाहन्छौँ।
लैजाउँ।
एकदमै राम्रो स्पाइक, एकदमै राम्रो डिफेन्स खेलाडी
अनुजले बलक हाल्यो यार,
हिक्मत स्याजुको एउटा राम्रो स्पाइक त थियो, तर स्पाइक भन्दा राम्रो
पहिला
त्यो दिल्ली चलिआएको
ब्लक हुन पुग्यो। त्यसको फाइदा ठाँटी अछामलाई 4-3,
भलिबल प्रिमियर लिग पनि चालु रहेछ नि त अझ इन्डियामा होइन? मुम्बईले दिल्लीलाई हरायो, एक सेटले दिएन, 3का 3 लियो। तर 15कै खेलाउँदा रहेछ, 15को खेलाउँदा
4 बराबर, 4 बराबर। अन्त्याजन साथीको फेरि पनि राम्रो प्रहार 5-4। ठाँटी अछाममा 5 छ भने बर्तदेवी जयगढ अछाममा 4, 5-4।
त्यसो रहेछ क्या त्यो तिनलाई किन्ने रहेछन् क्या त्यतिमा।
एकदमै राम्रो डिफेन्स मिलन साधुको, फेरि पनि पोइन्ट ठाँटी अछामलाई 6-4, 6-4। ठाँटी अछाममा 6 छ भने बर्तदेवी जयगढ अछाममा 4, 6-4, 6-4,
बलक त हाल्यो यार यसले केटाले।
बलक हालेका छन्।
बलक भने त्यसले हालेकै छैन यार, टच अरे यार।
7-4, 7-4। ठाँटी अछाममा 7 छ भने बर्तदेवी जयगढ अछाममा 4, 7-4।
सुनिल खेलाडी, सुनिल भाइ पहिला यो ग्राउन्डमा खेल्न आएका बेला होइन, पहिला केही जान्दैन थियो क्या, अलिअलि सिकाउँदा अब दोस्रोचोटि आउँदाखेरि खेलाडी भएर आइसक्यो केटो।
6-7 भएको छ पोइन्ट बर्तदेवी जयगढ अछाममा 6 ठाँटी अछाममा
ए एकछिन हुँदैन, अरे हुँदैन भने यो मोबाइल उ गरेको छ, तोडेको छौँ।
चढ्यो
चेक नभए बात राखिलाई अहिले चेक नभएको भए मैले छान्दै
हँ
यस्तो गर्दा
त्यो त अब रेफ्रीले हेर्ने कुरा।
अहिले अघि त्यो माडुमुखी हात राख्दैन अन्त चेक भयो नि छोडेर म भएर भन्ने
7 बराबर, 7 बराबर,
निकै लाग्दैन
कति खेलाउनु त
चढी गयो एक पोइन्ट।
8 7,
उयो थर्काउँदा
टिम कोच गरेर गइसक्यो है ऊ।
8 7।
आजका लागि त उनीहरूकै घरका मान्छे हो नि त टिम।
एकदमै राम्रो प्लेस हाम्रो ठाँटीको खेलाडी मित्रको 8 बराबर, 8 बराबर, 9 8, 9 8।
वाह यार, वाह यार, वाह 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 यार, वाह वाह यार, वाह। अरे वाह वाह वाह, हुटिङ गरेर पो एकचोटि।
प्रकट गर्न चाहन्छौँ।
चोप चोप
एकदमै
नै छोपन त जो ज्यापरन जित खेला अछामका दुई टिममा हामीलाई ज्ञान यसले जित्यो उसले जित्यो भन्ने केही चाहना छैन होइन। बास राम्रोसँग खेल्नु नि सकियो,
एकदमै एकदमै
अनुशासन कति आएको छैन।
बास अनुशासन तरिकाले मर्यादित तरिकाले खेल्न सक्यो।
सानो
हामीलाई जित्न त जो पो जितन्,
पाएका छौँ।
अझ जिद्दी गरी विवाद गरिकन
जहाँ गयो भने विवाद
सर्भिस ठाँटी अछामबाट बत्तादेवीलाई भइसकेको छ। तपाईँहरू आफ्नो पक्षमा पोइन्ट थप्न सफल बत्तादेवी अछामका खेलाडी मित्रहरू।
हातमा
11-9, 11-9, 11-9। हामी देखिरहेका छौँ एकदमै गेम प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ। खेलाडी मित्रहरू एकदमै उत्सुकताका साथ खेलिराख्नु भएको छ, आफ्नो क्षमता प्रस्फुटित गरिराख्नु भएको छ।
चेक हाल्नुमा भच्कायोमा
एकदमै राम्रो प्रहार गर्नुभएको छ। आहा, एकदमै बल आकाशमै गुडिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै राम्रो सर्ट प्रहार गरेर ठाँटी अछामका खेलाडी मित्रले आफ्नो पक्षमा पोइन्ट थप्न सफल।
कसै दाइ पनि रिसिया जान्छ।
त्यो त भयङ्कर सिधाइवाला हो नि त।
10-11। कोर्टको दायाँ बायाँतिर उभिरहनुभएका आदरणीय खेलाडी बाहेकका साथीहरूलाई अलि टाढा बसिदिन हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। एकदमै राम्रो सर्ट प्रहार गर्नुभएको छ। आहा, एकदमै तपाईँहरू देखिराख्नु भएको छ, भरपुर मनोरञ्जन राख्नु भएको छ। एकदमै राम्रो सर्ट प्रहार गरेर ठाँटी अछामका खेलाडी मित्रले आफ्नो पक्षमा पोइन्ट थप्न सफल।
हेर्नु जुन त्यो छ सबै यहाँबाट ओपन
11 बराबर, 11 बराबर,
दुईवटा ब्लक छ नि ब्लक आज एकदम सबै
11-11। सर्भिस ठाँटी अछामबाट भइराखेको छ। आहा, एकदमै राम्रो सर्ट प्रहार गरेर बर्तादेवी अछामका खेलाडी मित्रले आफ्नो पक्षमा पोइन्ट थप्न सफल। 12-11, 12-11। सर्भिस बर्तादेवी अछामबाट ठाँटी अछामलाई भइसकेको छ।
एकदमै राम्रो सर्ट, एकदमै राम्रो, जसको फाइदा भर्तादेवी अछामलाई भएको छ।
13-11।
11, 13-11। भर्तादेवी अछाममा 13 छ भने ठाटी अछाममा 11, 13-11। भर्तादेवी अछामबाट सर्भिस प्रहार भइसकेको छ, जसको फाइदा ठाटी अछामलाई 10-12,
13 भयो कि क्या हो यार?
13, 12-13।
13मा त 12-13, 13मा त कोट चेन्ज भयो नि त।
आहा, एकदमै राम्रो सर्ट प्रहार, आहा आहा, एकदमै राम्रो सर्ट प्रहार गरेर भर्तादेवी का खेलाडी मित्रले आफ्नो पक्षमा पोइन्ट थप्न सफल। 14-12, 14-12, 14-12। गेम एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको हामीले देखिराखेका छौँ। एकदमै सर्भिस प्रहार भएको छ भर्तादेवीबाट ठाटी अछामलाई। एकदमै राम्रो ब्लक, आहा, एकदमै राम्रो सर्ट प्रहार गर्नुभएको थियो, जसको कारण फाइदा ठाटी अछामलाई 13-14, 13-14, 13-14। ठाटी अछामबाट सर्भिस प्रहार भइसकेको छ। यहाँ भर्तादेवीलाई एकदमै सर्ट पनि राम्रो प्रहार गरेर आफ्नो पक्षमा पोइन्ट मिलाउन सफल। 15-13, 15-13, 15-13। एकदमै राम्रो सर्ट प्रहार गरेर ठाटी अछामका खेलाडी मित्रले आफ्नो पक्षमा पोइन्ट थप्न सफल। 14-15, 14-15। एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको हामीले देखिराखेका छौँ। खेल एकदम संयम तरिकाले अगाडि बढिरहेको छ। आहा आहा, एकदमै राम्रो डिफेन्स त्यहाँ, एकदमै राम्रो स्पाइक ब्लक भएर आफ्नो पक्षमा पोइन्ट थप्न सफल ठाटी अछामका खेलाडी मित्रहरू।
डिसाइड बढ्यो भने केटाहरू जितिहाल्ने भने यो मैले
15 बराबर।
15 12 यिनीहरू ठाटी बगुडाले अहिलेसम्म प्रत्येक गेममा डिसाइड नबढाएको रेकर्डै छैन।
सर्भिस ठाटी अछामबाट भइसकेको छ। यहाँ एकदमै राम्रो सर्ट हानेर आफ्नो पक्षमा पोइन्ट थप्न सफल भर्तादेवी अछाम। 16-15, 16-15। आहा, एकदमै राम्रो सर्ट प्रहार गरेर आफ्नो पक्षमा पोइन्ट थप्न सफल ठाटी अछामका खेलाडी मित्र। 16 बराबर, 16 बराबर। एकदमै प्रतिस्पर्धा भइरहेको हामीले देखिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू एकदमै संयम भएर गेमलाई हेरेर मनोरञ्जन लिइदिन अनुरोध गर्न चाहन्छु। आहा आहा, फेरि पोइन्ट थप्न सफल भर्तादेवी अछाम। 17-16, 17-16, 17-16। सर्भिस भर्तादेवीबाट ठाटी अछामलाई फाइदा भर्तादेवीलाई नै भयो। 18-16, 18-16,
को त त्यो
18-16। एकदमै राम्रो सर्ट प्रहार गरेर आफ्नो पक्षमा पोइन्ट थप्न सफल ठाटी अछाम। 17-18, 17-18।
17-18। एकदमै राम्रो सर्भिस ठाँटी अछामबाट। भन्दा एकदमै राम्रो स्पाइक भएको छ, एकदमै राम्रो सर्ट प्रहार गरेर आफ्नो पक्षमा पोइन्ट थप्न सफल बर्तादेवी अछामका खेलाडी मित्रहरू। 19-17, 19-17। सर्भिस बर्तादेवी अछामबाट भइसकेको छ। ठाँटी अछामलाई फेरि हान्ने प्रयास गर्नुहुन्थ्यो, जसको फाइदा ठाँटी अछामलाई। 18-19, 18।
अझ पनि एक पोइन्ट अगाडि छन् उनीहरू,
तिनजना थियो।
अझ उनीहरूले राम्रो सानो सानो सर
सर्भिस ठाँटी अछामबाट भइसकेको छ। यहाँ बर्तादेवीलाई सर्ट हान्ने प्रयास गर्नुहुन्थ्यो, एकदमै राम्रो प्लेस गरेर आफ्नो पक्षमा पोइन्ट थप्न सफल बर्तादेवी अछामका खेलाडी मित्र। 20-18, 20-18।
तर मल्ला जितेल देखा छ नि।
3 पोइन्ट आयो
नै जितेल दाबे मानेको छु मैले रे क्या। चेक छ, चेक छ, चेक छ।
सर्ट नम्बर जर्सी लगाएर सर्भिस भएका
जित्छन् भने मल्ला जित्या हो।
आफ्नो पक्षमा पोइन्ट सफल।
21-18।
21-18, 21-18। चार खेलाडी मित्रहरू कोर्टमा प्रवेश भइसकेका छन्।
त्यो टोपी कहाँ गयो? ए हातडो रहेछ या।
सर्भिस बर्तादेवी अछामबाट ठाँटी अछाममा भइसकेको छ।
एक वर्ष सिङ्गिलो नि हो। आज आएछ है।
आहा, एकदमै राम्रो स्पाइक गरेर आफ्नो पक्षमा पोइन्ट थप्न सफल ठाँटी अछामका खेलाडी मित्र। 19-21, 19-21।
जे छ जनकको हातमा छ अब।
एकदमै राम्रो सर्भिस, सर्भिस भन्दा राम्रो स्पाइक हामी देख्न सक्छौँ। आहा आहा, एकदमै राम्रो स्पाइक गरेर आफ्नो पक्षमा पोइन्ट थप्न सफल बर्तादेवी अछामका खेलाडी मित्रहरू।
फल हो तर अहिले फल त हो कि
रोटेसन ए
22-19, 22-19।
गयो त्यो
बाहिर अझ वरन छ यहाँ
बाहिर जाँदा
मैमी त्यतिकै नै हान्छ। सिद्धि अब सिद्धि यो त मिस गर्ने होइन यार, यही केही खोजेको यार, बिगार्न लागि
एकदमै एकदमै राम्रो प्लेस गरेर आफ्नो पक्षमा पोइन्ट थप्न सफल बर्तादेवी अछामका खेलाडी मित्रहरू।
कहिले राम्रो आएन कहिले अस्ति
23-19, 23-19।
जित्या हो।
बर्तादेवी अछाममा 23 छ भने ठाँटी अछाममा 19। आहा, एकदमै राम्रो स्पाइक,
कटिङ मात्रै छ यार।
आहा, एकदमै राम्रो स्पाइक गरेर आफ्नो पक्षमा पोइन्ट थप्न सफल।
बल राइट छ। अब जीवनले भित्र अलिकति गरेपछि हो।
तर यो भाइले तर यो पछाडि ब्याकबाट हान्ने हो नि, यो जडाइ हान्दैछ यो।
20-23, 20-23,
एक गोल गएको हालेको
कति भयो पोइन्ट? 20-23।
20-23।
20-23 को केही भर हुँदैन नि तर यार,
अब गयो यार। यार कसो
क्या गर्दा खाने यार।
अब सबैको आपत छ त्यहाँ अहिले।
आ
आहा, एकदमै स्पाइक राम्रो थियो, जसको फाइदा ठाँटी अछामलाई।
कसरी खेलाउँछ यार त्यो त्यहाँको बल होइन।
21-23,
खेलाउनु पर्ने क्विटलाई यही छ, अरूलाई खेलाइकन काम छैन त्यहाँनिर।
कति स्टप प्याक आउनु
ए यार
त्यो गइ त्यो त्यो के जाने त
21-23।
अहिले त मरिगयो बनाउँदैन। ए यार
अलिक
पिक्यो
ठाँटी अछामका खेलाडी मित्रले एकदमै राम्रो सर्ट प्रहार गरेर आफ्नो पक्षमा पोइन्ट थप्न सफल।
एक पनि भित्र आउने थियो होइन।
22-23, 22-23, 22-23। सर्भिस ठाँटी अछामबाट बर्तादेवी अछामलाई भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, आहा एकदमै खेलाडी मित्रहरू एकदमै उत्सुकताका साथ
ब्लक चाहिँ हाल्यो त्यहाँ भाइले यार।
प्रतिस्पर्धाका साथ अगाडि बढिरहेका।
गल राइट
बर्तादेवी अछामको लागि अन्तिम बल, अछामको लागि अन्तिम बल छ भने ठाँटी अछामको लागि 22, 22, 24, 24, 22, 24, 22।
लास्ट 22
क्रिकेट प्लेयर हामीलाई ओ यसो हान्नु यस्तो
सर्भिस बर्तादेवी अछामबाट भइसकेको छ ठाँटी अछामलाई।
जित्यो यार।
यार जित्यो।